नेपाल विद्युत प्राधिकरणले पछिल्लो 3 वर्षको अवधिमा थप 10% घर परिवारलाई विद्युत सुविधा उपलब्ध गराएर देशलाई नै करिब करिब पूर्ण रूपमा विद्युतीकरणको अवस्थामा पुर्याएको छ। 3 वर्ष अघि 89.7% रहेको विद्युतीकरण हाल 99% पुगेको प्राधिकरणले जनाएको छ। त्यस्तै 8 वर्षअघि विद्युत ग्राहकको सङ्ख्या 29,70,000 रहेकामा हाल ग्राहकको सङ्ख्या 59,35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको काम अघि बढिसकेको र छिट्टै नै देशका हरेक घर परिवारमा विद्युत सुविधा पुर्याइने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
8 वर्ष अघि 2900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले बढेर 6500 सर्किट किलोमिटर पुगेको छ। बुटोलबाट पश्चिम अत्तरियासम्म 400 केभी प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न दात्री निकायहरूबाट लगानी सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख सहरहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ।
सुकुम्बासी बस्ती तथा चेपाङ, मुसहर लगायत विपन्न वर्गका घर परिवारमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरेको प्राधिकरणले जनाएको छ। गाउँ बस्तीको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरेको पत्रकार सम्मेलनमा जानकारी गराइयो। विगत 8 वर्षअघि प्रति वर्ष 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको प्राधिकरणले जनाएको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरण गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपियाँ नाफा कमाउन सफल भएको छ। त्यसैगरी 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटा रहेकोमा प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो।
8 वर्ष अघि प्रति वर्ष 3 अरब 32 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अरब 23 करोड युनिट विद्युत खपत पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। घर घर र बस्ती बस्तीमा बत्ती बाल्न मात्र होइन, उद्योग व्यवसाय र कल कारखानाहरूमा विद्युत पुर्याउन आन्तरिक खपत बढाई देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको छ।
नेपालले निर्यात परिणाम हरेक वर्ष बढाइरहेको छ। गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड युनिट विद्युत निर्यात गरी 17 अर्ब 7 करोड रुपियाँ आम्दानी गरेको प्राधिकरणले उल्लेख गरेको छ। गत आर्थिक वर्षमा भारतबाट 16 अर्ब 93 करोड रुपियाँ बराबरको विद्युत आयात गरेको प्राधिकरणले सोही वर्ष आयातभन्दा करिब 13 करोड रुपियाँ बढीको विद्युत निर्यात गरेको छ। केही उद्योगहरूले प्राधिकरणलाई तिर्नुपर्ने विद्युत महसुलका बारेमा देखिएको विवादबारे प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिलाई विद्युत बिल लगायतका आवश्यक कागजातहरू पठाइएको कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो।
3जना सचिवहरूको समिति बनाउनु, त्यो समितिले विस्तृत छानबिन गरेको छ। त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सबमिट गरेका छौँ। अस्ति लाल आयोग आयो, त्यहाँ पनि हामीले सबै सबमिट गरेका छौँ। अनि हाम्रो बोर्डले दुईटा कमिटी गठन गर्नुभयो। त्यो दुईटा कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ, छलफल गर्नुभएको छ। अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा।
क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।